Where does this love begin? In our own family, in our own home. How does it begin? By praying together. Family that prays together stays together. And if you stay together, you will love one another as God loves each one of you. Today, in the world, there's so much suffering because of that want of prayer, of unity in the family. So today, when we are together, let us make one strong resolution that we will bring prayer in our family, that we will teach our children to pray and pray with them. And you will see the joy and the love and the peace that will come into your hearts. Because the fruit of prayer is the deepening of faith. And the fruit of faith is love. And the fruit of love is service. And the fruit of service is peace. Works of love are works of peace. That is why let us bring the tender love of God in our families.
मदर टेरेसाको जन्म अल्बानियाको स्कोप्जे भन्ने गाउँमा सन् 1910 अगस्त 26 का दिन भएको थियो। उनको वास्तविक नाम अग्नेस गोन्जा बोज्जिउ हो, तापनि उनी मदर टेरेसा नामबाटै प्रसिद्ध छिन्। उनका पिताको नाम निकोलस थियो र उनी ठेकेदारीमा घर बनाउने काम गर्थे। जातीय दङ्गामा निकोलसको मृत्यु भएका बेलामा अग्नेस गोन्जा बालकै थिइन्। उनकी आमा सहयोगी र दयालु स्वभावकी हुनाले आमाकै प्रभाव गोन्जामा पर्न गयो। उनी सानैदेखि सेवा कार्यमा रुचि दिन थालिन्। 18 वर्षको उमेरमा उनले आयरल्यान्डको सिस्टर्स अफ लोरेटो भन्ने संस्थामा सहभागी हुने अवसर पाइन् र उनको नाम टेरेसा भनेर त्यहाँ नै राखियो। उनलाई भारतको बङ्गालमा इसाईहरूले मानव सेवाका लागि स्थापना गरेको संस्थामा काम गर्ने अवसर मिल्यो। त्यसबेला भारतमा अङ्ग्रेजको शासन रहेकाले अङ्ग्रेजी भाषा जान्नु आवश्यक थियो। त्यसका लागि उनले डब्लिन भन्ने ठाउँमा रहेको आफ्नै संस्थामा अङ्ग्रेजी भाषाको तालिम लिइन्। कलकत्ता आएपछि सेन्ट मेरिज स्कुलमा शिक्षिकाका रूपमा काम गरिन् र पछि त्यसमा प्रधान अध्यापिका भएर पनि सेवा गरिन्। 17 वर्षसम्म त्यस संस्थामा काम गर्दा उनलाई प्रत्यक्ष मानव सेवा गर्ने धोको अधुरै रहेझैँ लाग्यो र कामको क्षेत्र पनि साँघुरो नै लाग्यो। टेरेसाले आफ्नो बाल्यकालको भावनालाई बिर्सेकी थिइनन्। स्कुलको पदभार अर्कालाई हस्तान्तरण गर्ने अनुकूल अवस्था पर्खेर बसेकै बेलामा उनलाई क्षयरोग लाग्यो। लामो समय उपचार गर्न र अनुकूल वातावरणमा बस्नका लागि उनी दार्जिलिङ पुगिन्। क्षयरोग लागेका बेलामा उनका मनमा ईश्वरले मलाई असहाय, दुखी, गरिबको सेवा गर्न पठाएको, त्यसो नगरी बसेकाले दण्ड स्वरूप रोग लाग्यो भन्ने लाग्दथ्यो। लगातार 2 वर्षको प्रयासपछि उनले प्रधान अध्यापकको कार्यभारबाट छुटकारा पाइन्। त्यसपछि केही सहयोगी शिष्याहरूका साथमा उनी सेवा कार्यमा लागिन्। त्यसबेलासम्ममा उनी स्वस्थ भइसकेकी थिइन्। आर्थिक स्रोत नभएको अवस्थामा उनलाई समाजसेवा गर्न धेरै कठिन भएकै थियो। समाजसेवा सजिलो काम त त्यसै पनि होइन, त्यसमा पनि आर्थिक अभाव हुँदाका मानिसका नाना थरी कुराको अपशय सुन्नुपर्ने हुन्छ। त्यस्ता सबै कुरा टेरेसाका लागि पनि मन परेकै थिएन। उनले सडकमा रहेका खान लाउन नपाएका बालबालिकाहरू जम्मा गरेर पढाउन थालिन्। अभिभावक नभएका बालबालिकाले उनको ममता पाएर आमाको स्थान दिए। उनी यसपछि मदर टेरेसा भइन्। नयाँ काम र नयाँ नामले उनी आफ्नो कार्यको दायरा फराकिलो गर्दै गइन्। उनी असहाय, रोगी, दुखी गरिबकी आमा, ईश्वरकी दूत र सेवाकी प्रतिमूर्ति भइन्। कुनै दिन शरीरको आधा भाग नै घाउ खटिराले भरिएको मृत्युकै मुखमा पुगेकी महिलालाई उनले बाटामा अलपत्र अवस्थामा भेटिन्। यथासम्भव टेरेसाले स्याहार गरेको भए तापनि तिनको मृत्यु भयो। त्यसपछि अझ उनी सडकमा दुःख पाएर बसेका मान्छेको सेवा गर्न तल्लीन हुँदै सन् 1952मा मिसनरी अफ च्यारिटी नामको संस्था स्थापना गरिन्। सन् 1980को जुलाई महिनामा यो संस्था काठमाडौँको पशुपतिनाथ मन्दिर नजिकै मित्र पार्कमा आइपुग्यो। शान्ति भवन नामको त्यस वृद्धाश्रममा रोगी, वृद्ध र असहायहरूको सेवा हुँदै आएको छ। अहिले भेनेजुएला, रोम, अस्ट्रेलिया, न्युयोर्क आदि सहरहरूमा समेत यो संस्था विस्तार भएको छ। टेरेसालाई भारत सरकारले भारत रत्न नामको सर्वोच्च सम्मान पुरस्कार दिएको छ। सन् 1979मा यिनले विश्वप्रसिद्ध नोबेल शान्ति पुरस्कार पाइन्। यसरी मानव सेवामा जीवन उत्सर्ग गर्ने टेरेसाको 2054 साल भदौ 20 गते देहावसान भयो। यस दुःखद समाचारले विश्व नै स्तब्ध बन्न पुग्यो। भारत सरकारले उनलाई राष्ट्रिय झण्डा ओढाएर राजकीय सम्मान गर्यो।